यहाँ चाहिँ यति धेरै छ क्या यहाँ चाहिँ। हाम्रोतिर भन्दा यो छोटो काँडा कि लामो काँडा हो, केही बुझिनँ मैले।
टिमुर पनि लामो र छोटो काँडा भन्ने हुन्छ र।
बुनु आऊ त यहाँ। नानी यहाँबाट आऊ त, यहाँबाट कस्तो राम्रो देखिन्छ।
आन्टी फोन आयो।
कसको?
मनोज कुक।
मनोज।
कुक मामाको।
यति सानो छोडिदे। पात चाहिँ फ्याँक्नुपर्छ है।
अहिले लास्टमा पलाउनुपर्छ।
पात फ्याँक्नुपर्छ लास्टमा। यस्तो छ।
छोरा पाइँदैन।
ए टिमुर खेती गर्नुपर्ने छ यता त है।
खेती नै गर्नु आफै पलाएको हो क्या उनीहरू त। टिपेर मान्छेले सक्दैन, जङ्गल चाहिँ पुग्नु सक्दैन।
त्यस्तो छ त्यता।
यता पनि छ यो तल तल टन्नै।
बुनुले आमा। Welcome to my YouTube channel new day new vlog लिएर फेरि म चाहिँ जङ्गलबाट आइसकेको छु गाइस।
कि मलाई चिज गर। ऊ ढाली हेर्न
हामी चाहिँ अहिले जङ्गलमा छौँ। आइ आइ आया
जङ्गलबाट आइसक्यौँ, घरबाट आइसक्यौँ।
जङ्गलबाट चाहिँ घर आइपुगेको छौँ। अनि यहाँ चाहिँ हामीले होइन उयो टिप्नु लागेको छौँ टिम्बुर, कसलाई थाहा छ है।
अर्ग्यानिक गाउँको टिमुर।
हामी अर्ग्यानिक यस्तो जङ्गलमा छौँ। ओ my God, यहाँ मेरो माइली दिदी बुनु, माइली दिदीको छोरा, अनि हामी चाहिँ टिम्बुर टिप्दैछौँ।
आज मुख पनि नधोई नधोई।
मुख पनि धोएको छैन होइन। टिम्बुर कसलाई थाहा छ है, यस्तो टिम्बुर हामी चाहिँ टिप्दैछौँ होइन। ओ my God, कति धेरै रहेछ यहाँ त। ए टिम्बुर चाहिँ वाउ।
यहाँनिर निकै नदिउँ भने
यो पहिले काटेको रहेछ नि त यो बोट त।
काटेको न।
हाँगा नकाटे भए कति धेरै पलाउँथ्यो। काट्ने चाहिँ कसले काट्छ यता?
हाम्रै हो बाख्रालाई।
ल यो चाहिँ हाम्रो दिदीको गाउँतिर पाउँछ है। अनि टिम्बुर यस्तो, यो चाहिँ एकदमै महँगो। यो चाहिँ हामीले सेकुवाको लागि, त्यसपछि अचारको लागि चाहिँ हामी यो प्रयोग गर्छौँ। यसले चाहिँ औषधिको रूपमा पनि हामीले यसलाई चाहिँ लिन्छौँ। अनि यो चाहिँ प्रायः जसो पहाडमा हुन्छ है, तराईमा हुँदैन। यस्तो दामी छ होइन। यसलाई चाहिँ सुकाएर त्यसपछि टक्कसँगले पछि अचारको लागि हामी प्रयोग गर्छौँ होइन लप्सन? ल अब यहाँ माथि यति धेरै छ, काँडा पनि छ यसको चाहिँ फेरि। ए काँडा पनि छ।
अहिले बोकेर कहाँ छोडेर तान्नु पर्छ। आङकुसे बनाउँदा नानी, आङकुसे
ओ ए यसलाई चाहिँ भाज्नु हुँदैन।
बनाउँदा
यसपालि चाहिँ हामीले चाहिँ पहिले चाहिँ भाजेको थियो रहेछ। ओ गाइज, अहिले चाहिँ हामी यहाँ जङ्गलमा छौँ होइन। अनि हामीले चाहिँ यहाँ के टिप्दैछौँ भने टिमुर है। कसले टिमुर तपाईँलाई थाहा छ है, यो टाइपको टिमुर। यहाँ हाम्रो माइली नाना यहाँ बुनुले थाप्दैछ, बुनु टिमुर।
बिर्ने
अनि यति धेरै छ है, हेर्नु है। यो उता उता पनि टन्नै छ, तर यहाँबाट देखेको चाहिँ छैन। तपाईँहरूलाई म देखाउन लागेको छु। ओ my God, ओ टिमुर त ए यो चाहिँ विशेष गरी पहाडतिर पाउँछ। ओ यति धेरै छ है। यो सेकुवाको लागि अनि खानामा खाइने अचारको लागि यो टिमुर हामी आए घोच्यो।
उधिलो बुझिन, उधिलो बाक्लो हिँड्ने घोचेर घाउ। फेरि टिमुरको काँडाले यति पोल्छ,
ओ my God, घोचिदियो, यस्तो घोचिदियो। आमामा, यसलाई उलाएर नघोच्ने खालको उलाउनु पर्ने रहेछ के।
पन्जा लाएर
अँ पन्जा लाउनु पर्ने रहेछ। बुनु यता पनि थाप्नु त। पात चाहिँ फ्याँक्नुपर्छ है, पात फ्याँक्नुपर्छ लास्टमा।
अहिले लास्टमा पलाउनुपर्छ।
आए जङ्गलतिर टन्नै छ है शान्ति,
अझै यो टिमुरको रुख हेर्ने भने त उ त्यो खानी जानुपर्छ।
त्यस्तो छ खानीतिर।
मैले अस्ति जाँदा पोहोर जाँदा एकपल्ट एक बोरा ल्याएँ, 30 केजीको बोरामा एक बोरा।
अँ आमा खानीतिर त्यस्तो छ।
छोरा पाइँदैन।
ए टिमुर खेती गर्नुपर्ने छ यता त है,
खेती नै गर्नु आफै पलाएको हो क्या उनीहरू त। टिपेर मान्छेले सक्दैन, जङ्गल चाहिँ पुग्नु सक्दैन।
त्यस्तो छ त्यता।
यता पनि छ यो तल तल टन्नै।
बुनुले आमा
एकपटक बोलाएर आफैलाई टिप्नु लाउनु पर्ने, तर छिटो छिटो गऱ्यो भने मान्छेहरूले टिपेर बेच्नु लान्छ क्या प्रायः जस्तो यो काँचो।
यस्तो काँचो काँचो चाहिँ कसरी बिक्री गर्नु? सुकेको बिक्री हुन्थ्यो त अनि।
काँचो पनि बेच्छ नि, लगेर बेच्यो अनि टिप्यो लग्यो बेच्यो आयो। त्यो माथि हालेको रे आमा बा भिडियो गरिरहेको छौ का?
के हुँदैन भन्नु।
दाइको ऊ दिदीहरूले चाहिँ बेच्नुहुन्छ क्या लगेर।
महँगो पर्छ नि, 1000 रुपियाँ कसरी केजी होइन कि कसरी हो?
1000 रुपियाँ केजी पाइन्छ है यो।
मैले त 1000 रुपियाँ केजी भनेर पोहोर टिपेको, 600 रुपियाँ केजी भनेर ठ्याक्क रिसाले बाँड्ने।
होइन नि, बढी छ यो, धेरै मान्छे।
काठमाडौँतिर सेल गर्न सक्नु पाए पनि थियो। काठमाडौँबाट अङ्कलले नानी टिम्मुर भनेर भन्दै हुनुहुन्थ्यो, पत्ता हालिदिनु त्यत्तिकै।
प्लास्टिक बुनु यता पनि अब घरिघरि तिम्रो त्यो जामाको प्लास्टिकमा हाल अब ल।
दाना फ्याँकेर अलिअलि हल्का दाना राखेर अनि त्यहाँबाट चाहिँ बेच्नुपर्ने रहेछ।
ल
प्लास्टिकमा हाल्ने।
भयो भयो ल, भिडियो नबनाउनु। ओ यहाँ चाहिँ यति धेरै छ क्या यहाँ चाहिँ। हाम्रोतिर भन्दा यो छोटो काँडा कि लामो काँडा हो केही बुझिनँ मैले।
टिम्मुर पनि लामो र छोटो काँडा भन्ने हुन्छ र।
बुनु आऊ त यहाँ नानी, यहाँबाट आऊ त, यहाँबाट कस्तो राम्रो देखिन्छ।
आन्टी फोन आयो।
कसको
मनोज कुक।
मनोज?
कुक मामाको।
उठा उठा उठा, यो त
एकछिन छोडिदे।
हो खै टिमुर पानी लिएर आएर पनि केटाकेटीहरू।
देखेन काम कस्तो गरेको बेचारो।
टिमुर
यहाँ
यो चाहिँ लोकल अर्ग्यानिक गाउँको टिमुर बोट।
अब त अलि निक्लिँदै गयो, अहिले जस्तो छैन बाकुलो।
ए माथि पनि रहेछ हौ।
त्यो अङ्कुशले तान्नु त म तान्छु।
यसलाई यस्तो तान्नुपर्छ, यस्तो माथि। यता चाहिँ सकियो।
कहाँ छ अरे?
ऊ त्यहाँ माथि छ, ऊ त्यहाँनिर तलतिर चाहिँ हामी टिपिसक्यौँ। हो सिस्नो लिएर अब जान लाग्यो।
रेकर्ड गर्नु छ।
आउँदैन।
आइरह त,
आउँदैन।
आइरह। त्यही त हो नि,
स्वर नि पुग्दैन।
लु त लु, एकचोटि लास्ट ट्राई।
पुगिरहेको त, हान्दैन सिस्नो।
फेरि दामी आउँदो रहेछ त नि। आम्माले पारा त।
झलक्क दिएर के त
लु त लु लु, त्यसले लामो तर्को दुईचोटि बजाउँछ नि। त्यो यस्तो भाकाहरूमा आउँदैन? तैँले पहिले गीत गाउँथ्यो त। कुन भाकामा आउँछ बुनु दादालाई? कुन कुन भाकामा आउँछ? कस्तो
यो चाहिँ मैले खेल्नुको लागि बनाएको।
आफूले बनाएको खोइ कस्तो दामी क्या अब मुरली। कहाँ बनाएको यो चाहिँ?
घरमै।
घरै बनाएको? अचम्म गर्छ केटाकेटीहरू। बुन्ला पनि आउँछ?
के अरे यसो गरौँ न, यहाँ बाहिर बसौँ, यहाँ आनन्द शीतल छ।
ओहो दामी हाम्रो लप्सन छोराले चाहिँ फेरि एकचोटि।
कता फेरि पोल्यो यार, यसो फेरि पोले पोले गरेँ क्या, दुईचोटि छिरिसक्यो मलाई यसले। यहाँ पनि छिर्यो। यसो गरौँ न, यहीँ बाहिर बसौँ न, यहीँ बाहिर बसौँ न।
दामी दामी हाम्रो लप्सन छोराले चाहिँ।
हेलो, यहाँ बाहिर बसौँ क्या। यति परेको
ल ए होइन मुढामै बस्नु पर्छ खान्छ।
त्यो मुढाहरू उता हटाउ त्यो।
मुढामा के, मुढामा मुढामा छतमा।
मुढामै मुढामै हुन्छ ल।